Hey guys, good morning. Welcome back to our new day, new vlog. लास्टै चिसो छ। अनि म चाहिँ यहाँ यिनीहरूसँग फुटबल खेल्न आइरहेको छु, सानसाना बच्चाहरूसँग आज, किनकि कोही छैनन्, एक्लै म छु अहिले। ठ्याक्कै 10-11 भइसक्यो नि, घाम भर्खर पुग्न लागेको छन् कि हाम्रो बस्तीमा होइन, गाउँमा है भनौँ। ल यो बल खेल्छौँ हामीहरू चाहिँ, 1, 2, 3, 4, प्रत्येक बल क्या भयो रुँदा जस्तो, कसले हान्यो त भन? हँ, कसले हान्यो भन् त? कसले? लोकिन्दले? यहाँ पनि बल हानिदियो कि रे? यहाँ बल लाग्यो? कसले हान्यो भन्, म हान्छु तँलाई भन्दै। कसले हान्यो है? त्यो जुम्लीलाई हान्न। ल अब हामी खेल्छौँ। ल लोकिन्द आइज। ल आइज। बल पनि कस्तो छ, स्याप्टे बल। अनि एकछिन बल सल खेल्छु। त्यसपछि नरो नरो नानी, हावा रह कस्तो हावा। यिनलाई पनि रुवाइदियो फेरि।
सबै रुनै भेटिन रहनु।
यसलाई पनि हान त। यिनले नरो नरो नानी, नरो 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 भने यस्ता बल, यस्ता के अरे त्यो फुटिया बलले चोट लाग्दैन हुन्छन् र मान्छे कस्ता कस्ता यी ढुङ्गाले चोट लागे त रुँदैनन्। एउटा यो अब त्यसैले बच्चाहरूले खेल्नुहुन्न क्या यस्तो। चाहिँ कहाँ जानुपर्ने छ भन्दाखेरि म चाहिँ उता धुलाचौर जानुपर्ने छ। यसो घुम्दै बाटोघाटो कस्तो के कस्तो भएको छ म हजुरहरूलाई देखाउँछु आज। अनि माथि त्यो डाँडामा नि हिउँ परेको थियो, आज सब पग्लिहालेछ। अनि ऊ पारी साइडको डाँडामा चाहिँ, ऊ पारी साइड त्यहाँ चाहिँ हिउँ परेछ है। अनि त्यो हालखबर के छ ल भन् त?
ठिकै छ।
आज बिदा होला होइन। माथि सूर्य क्या दामी आयो साथी, यो डाँडादेखि आउँछ क्या, 1 बजी घाम लाग्न लाग्यो है। ल घाम चाहिँ लागिसक्यो, त्यहाँनिर म जान्छु। अनि मेरो अनुहारमा पुरा घाम पर्छ है, यहाँनिर घाम लाग्यो तर त्यहाँनिर घाम लागेको छैन क्या, एक सेकेन्डमा लाग्छ। त्यही हो, यिनीहरू बच्चाहरूले, यिनीहरूले चाहिँ फुटबल खेले होइन, सानो सानो बच्चाहरूलाई हानेर आयो, घर पठाइदियो क्या। सो अहिले चाहिँ खाना खाएर म चाहिँ घरबाट निस्किसकेँ। आजभोलि चाहिँ जे होस् हिजो पानी पऱ्यो, त्यसले गर्दा बाटो चाहिँ आज दामी भएको छ है, धुलै धुलो उठ्थ्यो होइन। आज चाहिँ जे होस् बसेछ। अब फेरि एक दुई दिन यस्तै गाडीहरू चल्नुपर्छ, फेरि त्यस्तै भइहाल्छ, पानी पर्नुपर्छ। अनि खासमा म चाहिँ उता किन जान लागेको भन्दाखेरि, किनकि साथीहरू सोचेँ होइन, मैले यति सोचेँ खोजेँ मैले होइन, रातभरि सोचेँ नसुतेर, के भन्दाखेरि झौला अब माछा मार्नु पर्ने सोचेँ क्या मैले चाहिँ होइन। त्यसैले माछा मार्नको लागि पासा किन्न जाँदैछु धुलाचौर। हिजो योभन्दा अगाडिको भ्लग हेर्नु होला, मैले बनाएको थिएँ होइन, तिनवटा झौला लगेर कर्णाली झौला हाल्न गएँ, तर एउटा माछा मऱ्यो क्या। त्योबाट मलाई जस झौला बनाउने माछा मार्ने इच्छा चाहना जाग्यो, त्यसले गर्दा मैले सोचेँ। अनि त्यसैले म चाहिँ अहिले धुलाचौर गइरहेको छु। जस माछा मर्दा रहेछन् भन्ने लाग्यो होइन, किन भन्दाखेरि होइन, माछा नखाएको पनि धेरै भयो थियो होइन। यत्रो कर्णाली छ हाम्रो घर नजिक होइन, किन किनेर खानु, किन पैसा वेस्ट गर्नु बनाइ भयो क्या। थोरै मिहिनेत गर्ने हो अनि माछा परिहाल्छ नि। त्यही हो। अब चाहिँ हजुरहरूले लगभग हेर्न पाउनुहुन्छ झौला हालेको, माछा मारेको, माछा खाएको भ्लग चाहिँ पहिला पनि हाल्थेँ होइन, तर जस दामी दामी सपोर्ट साथ सपोर्ट दिनुभएको थियो, अब फेरि दिनु होला भन्न चाहन्छु। अहिले चाहिँ गइरहेको छु। ल घाम मस्त घाम नि लागेछ, पछाडि साइड डाँडामा माछा हिउँ थियो होइन, त्यो हिउँ नि पग्लिसक्यो। हिउँ पग्लिएर खै आकाशमाथि बाफ बनेर गइसक्यो। अब त्यस्तै छ जे होस्, कस्तो है मान्छेको मन है यो के, जस्तो गर्मी महिनामा आयो पानी पर्छ जस्तो लाग्ने, पानी चिसो महिनामा किन पानी पर्छ, किन चिसो हुन्छ जस्तो लाग्ने कि होइन। के हो के आजभोलि चाहिँ कस्तो गर्मी भइदिएको भए कति मजा आउँथ्यो त्यस्तो फिल भइरह, तर पछि गर्मी महिनामा चाहिँ चिसो हुनुपर्ने होइन, चिसो भइदिएको भए जस्तो फिल हुन्छ क्या। त्यही हो, कर्णाली पनि आज क्या दामी निलो देखिरहेको हुन्छ क्या, तर थाहा छ कि पानीको कलर चाहिँ हुन्न साथीहरू, सब यो निलो देखिनुको कारण सब आकाशको कारणले गर्दा हो नि सायद मलाई लाग्छ होइन। त्यही हो, आकाशकै कारणले गर्दा पानी निलो देखिरहेछ, सङ्लो देखिरहेछ होइन, पानीको त कलर नै हुन्न। एउटा कुरा अनि धुलाचौरमा पनि आज के छ भन्दाखेरि आज कहाँ क्रिकेट खेल्ने भनिरहेको थिएँ होइन, हामी नै खेल्थ्यौँ होइन, जस्ट जे होस् ट्राई ट्राई गर्थ्यौँ, खेल्थ्यौँ होइन, तर मैले भ्लगमा कहिले पनि देखाएन, तर आजै देखाउँछु म, सायद हामी पनि खेल्छौँ होला, त्यो हल्का क्लिप देखाउँछु हजुरहरूलाई। ल उता तुसार पानी जान्छ, तुसार पानी हल्का कपाल सपाल मिलाएर होइन, पानी सानी लगाएर ठ्याक्कै नापा ह्यान्डसम चिल्लो मिठो पिरो भएर धुलाचौर जानु पऱ्यो। त्यो ल अब सिधै म हजुरहरूलाई उता कपाल पखाल्दाखेरि देखाउँछु है। ल बाई। मेरो चाहिँ ऊ यो माथि यहाँ त्यो ठाउँमा आएर होइन, ऊ माथि त्यहाँ आएर बसेर 1-2 घन्टा नेट चलाउने दिन पनि गए। किन भन्दाखेरि घरमै, आफ्नै घरमै चल्छ आजभोलि। यस मिस you, म मिस गर्छु यो ठाउँलाई नै, किनकि यो ठाउँमा पनि धेरै आएँ साथीहरू कसम। एक वर्ष त होइन, 8-9 महिना चाहिँ उही ठाउँमा आएर, त्यहाँनिर आएर म मस्तसँग बसेँ हामीलाई क्या, नेट चलाउँला, पैसा फालेँ हामीलाई होइन। अनि आजभोलि चाहिँ जस ऊ त्यहाँनिरको नेटले गर्दा आफ्नै गाउँमा, आफ्नै घरमा जे होस् चल्छ। यही नै खुसी छु म चाहिँ। ल, साँकादेखि धुलाचौर लगभग कति 2 किलोमिटर छ कि। सो गाइज, अहिले चाहिँ राति परिसक्यो। रातिको चाहिँ 6 बजेर 48 मिनट भएको छ। पुरा अन्धकार भइसक्यो आज। मा ऊ पारि साइड कहाँ देखिरहेको छैन, तर आगो लागि भएर रहेछ। ए देखिरहेको छैन होइन, अन्धकार छ। एक्लै हिँडिरहेको छु। यहाँ चाहिँ मैले ल्याएको छु सामान। के सामान भन्दाखेरि त्यो चाहिँ माछा मार्ने सामान हो। ल्याएको छु, एक्लै हिँडिरहेको छु, न साथीहरू छन् न कोही छैन होइन, केही छैन। जिन्दगी भनेको यही हो, एक्लोपनमा जिउन सिक्नुपर्छ। एक्लै आएको एक्लै मर्ने हो। त्यही हो, अन्धकार छ, हेर्न सक्नुहुन्छ। ट्याक्कै हजुरहरूलाई आज देखाउँ सोचेको राति कस्तो हुन्छ, रातिमा के कस्तो हुन्छ गाउँघरतिर होइन। साथीहरू हुन्नन्, केही हुन्नन्, त्यही हो, एकान्तमा घर छ। त्यही हो, एकान्तमा घर भएपछि एक्लै हिँड्न सिक्नुपर्छ, एक्लै जिउन सिक्नुपर्छ। त्यही हो। अनि अब चाहिँ म घर जान्छु ट्याक्कै, लगेको छु, बनाउँछु, देखाउँछु के कस्तो हुँदो रहेछ। म चाहिँ हजुरहरूलाई माछा मार्ने पासो झरौँला कसरी बनाउँछन् भनेर म हजुरहरूलाई सिकाउँछु। अर्को भ्लगमा आउँछ, हेर्नु होला। अनि हालेको पनि, अनि माछा पारेको सब गरेको। अब जे होस् होइन, म चाहिँ लास्टै बिग्रिएँ साथीहरू होइन। आजकल भनौँ, मलाई आफै लाग्छ क्या, म पहिला यस्तो थिएन, तर अहिले धेरै परिवर्तन भएको छु होइन। उमेर बढ्दै जाँदो रहेछ होइन, आफै बिग्रिन मन लाग्दो रहेछ क्या। तर अब चाहिँ मैले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ यो बानी होइन। यस्तै म लाग्यो भने यस्तै होइन, जाने घुम्ने डुल्ने, राति राति घर फर्किने, त्यस्तै यस्तै गऱ्यो भने त म त बिग्रिन्छु साथीहरू, मेरो जिन्दगी डुब्छ। पहिलाको जस्तै बन्न चाहन्छु। पहिला म के गर्थेँ होइन, म आफ्नो काम गर्थेँ, मजाले घरमै बस्थेँ, घरभन्दा बाहिर मलाई चाहिँ जानै मन लाग्थेन क्या कसम साथीहरू होइन। आजभोलि त आमामामामा घरतिर बस्नै मन लाग्दैन क्या। तर अब चाहिँ मैले यो बानीलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, हजुरहरूले पनि गर्नु होला भनेको छु। उमेर एउटै रहेछ कि नि, उमेर हुन्छ नि यो 18, 19, 20 वर्षको उमेरमा मान्छेले आफै परिवर्तन हुँदो रहेछन् क्या छुट्टै होइन। पुरा के मै हुँ भने जस्तो लाग्ने होइन, सबै मै गर्न सक्छु त्यस्तो कुरो लाग्दो रहेछ। मलाई भएको त्यो हजुरहरूलाई मैले भनिरहेको छु। तर अब चाहिँ कसम साथी मैले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ, पैसा कमाउनु पर्ने हुन्छ, घर परिवारलाई हेर्नुपर्ने हुन्छ होइन। तर अब चाहिँ ल, अब चाहिँ म भ्लग स्लग बनाउँछु, आफ्नै गाउँघरमा बस्छु होइन, ट्याक्कै राम्रै गर्छु, जे गर्छु राम्रै गर्छु। अब त्यस्तो डुल्ने त्यो गर्ने छोडिदिन्छु म चाहिँ। त्यो यो गाइजहरू के भन्नु अब होइन, अरू कुरा ल, अरू कुरा चाहिँ म अब घरमै पुगेपछि म हजुरहरूलाई भन्छु, किनकि यहाँ बाटो नि अप्ठ्यारो छ, भिडपाखा भएको ठाउँ होइन, ढुङ्गाहरू खस्न सक्छन्, रातिको बाटो गाह्रो छ, यस्ता यस्ता ढुङ्गाहरू हुन्छ नि हिँड्ने। मोबाइलमा चाहिँ त्यति साह्रो देखिनँ, तर आँखाले देखे जस्तो, तर मोबाइलको क्यामेरामा चाहिँ देखिन्न साथीहरू होइन। एउटा चाहिँ के समस्या भयो भन्दाखेरि साथीहरू होइन, कसम भने त्यही जुत्तो है, 1 2 3 आ भोगायो क्या जुत्तो, ए आमामा सब गयो यार जुत्तो, केही छैन, म चाहिँ हिँडिरहेको छु। पुरा यसको उप्क्यो यार यो, यसको चाहिँ के भएको छैन होइन। तर एउटा कुरा चाहिँ यस्तो पाहाडमा होइन हजुरहरू जस्तो महँगा जुत्ताहरू होइन, महँगो जुत्ताहरू चाहिँ नलाउनु भन्न चाहन्छु, राम्रो हुन्छ नि होइन। त्यस्तो जुत्ता चाहिँ नटिक्ने रहेछ क्या यो ठाउँमा चाहिँ। कस्तै पाहाडमा कस्ता जुत्ता लगाउनु पर्छ भन्दाखेरि यो हुन्छ नि गोल्डन सुट, गोल्ड स्टार, हात्ती छापको त्यो हुन्छ नि, त्यस्ता त्यस्ता जुत्ता लगाउनु पर्ने रहेछ कि पाहाडमै हुन्छ नि, पाहाडमै लगाउनुको लागि बनाएको त्यस्तो जुत्ता लगाउनु पर्ने रहेछ भन्ने मैले बुझेँ। तर के गर्नु साथीहरू, यस्तै यो नि अब यो जुत्ताको पनि डेट अफ गयो, केही छैन, जुत्ता सुत्ता आउने जाने गर्छन्, तर उता बाटोमा हिँड्दाखेरि होइन धोका दिने रहेछन् क्या, त्यसले गर्दा सचेत हुनु होला भन्न चाहन्छु। जाँदाखेरि मलाई यस्तै भएको थियो, अनि फेरि आज भयो क्या, केही छैन, ठिक छ। Good morning, this is the next day. हिजो चाहिँ राति भयो, त्यसैले मैले केही बनाउन सकिनँ। मैले चाहिँ देखाउँछु भनिरहेको थिएँ नि, मैले माछा मार्ने सामग्रीहरू ल्याएको थिएँ नि, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ गड भन्छ नि, यो चाहिँ पासा, यो चाहिँ डोरी, योबाट बनाउँछु म चाहिँ। ल, अब अर्को भ्लग हेर्नु होला म कसरी बनाउँछु, यसको पुरा आउँछ। यो बनाएर मैले हालेको, बनाउँछु अनि हाल्छु, बनाएर हालेको माछा पारेको भ्लग आउँछ अर्को। ल, अर्को भ्लग हेर्नु होला। यही नै हो सामग्री, हेर्न सक्नुहुन्छ। यसैबाट बनाउने सजिलो छ क्या, सजिलो छ, तर हल्का मिहिनेत चाहिँ लाग्छ।
ल, अब अर्को भ्लग हेर्नु। ल ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभयो भने अवश्य नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching, bye bye साथीहरू।